नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। एकता प्रक्रिया ढिलाइप्रति नेतृत्वले आत्मा आलोचना गर्नुपर्ने नेकपा वरिष्ठ नेता नेपालको भनाई। पार्टीभित्र विधि र पद्धति बसाउन आफूले खबरदारी गरिरहेको दाबी। गलत सामाजिक मान्यता र परम्परालाई ध्वस्त बनाउनु पर्ने राष्ट्रपति भण्डारीको जोड। सामाजिक परिवर्तनको यात्रामा धैर्य र साहसका साथ अघि बढ्न आह्वान। नेपालको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने पूर्व प्रधानमन्त्री खनालको सुझाव। स्वदेशमै विश्वस्तरको शिक्षा दिएर विदेशिने विद्यार्थी र रकम रोक्नुपर्नेमा जोड। पूर्व न्यायाधीश खत्रीको शोकमा भोलि सबै अदालत बिदा दिने सर्वोच्चको निर्णय। पूर्व प्रधान न्यायाधीश खत्रीको निधनको शोक प्रकट। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 3 को खराब सुरुवात। एपीएफसँग प्रदेश नम्बर 3 41 रनले पराजित। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई पार्टी एकता प्रक्रियामा ढिलाइ भएकोमा नेतृत्वले आत्मआलोचना गर्नुपर्ने बताउनु भएको छ। प्रेस संगठन बाँकेले शनिबार नेपालगञ्जमा गरेको भेटघाट कार्यक्रममा नेता नेपालले 3 महिनामा गर्ने भनिएको एकता प्रक्रिया ढिलाइ हुनुमा नेतृत्व नै दोषी रहेकाले गम्भीर आत्मआलोचना गर्नुपर्ने बताउनु भएको हो। उहाँले पार्टीभित्र विधि र पद्धति बसाउन आफूले खबरदारी गरिरहेको दाबी गर्दै आफू कसैसँग नडराउने बताउनुभयो। वरिष्ठ नेता नेपालले सरकारले गर्ने हरेक काममा विरोध गर्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनुभयो। कम्युनिस्ट पार्टी शक्तिशाली भएर सरकारमा आएपछि कतिपय दलले विरोधका लागि विरोध गरिरहेको नेता नेपालको भनाइ छ। उहाँले सरकारले राम्रो काम गर्दा सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक परिवर्तनका लागि सदियौंदेखि समाजको आधारभूत तहमा जरा गाडेर बसेको गलत सामाजिक तथा सांस्कृतिक मान्यता र परम्परालाई ध्वस्त पार्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँको बुढानीलकण्ठमा आयोजना गरिएको कार्यक्रममा उहाँले राज्यले सुनिश्चित गरेको सामाजिक परिवर्तन र समृद्धिको यात्रामा धैर्य साहसका साथ अघि बढ्न आह्वान गर्नुभयो। राष्ट्रपति भण्डारीले राज्यले अँगालेको महत्त्वपूर्ण प्रावधानको प्रभावकारी कार्यान्वयनले महिलाको चौतर्फी विकासमा योगदान पुग्ने बताउनुभयो। उहाँले स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाज निर्माण गर्ने राज्यको लक्ष्य रहेको स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले मौलिक हकको रूपमा संविधानमै असहाय र एकल महिलाका लागि सामाजिक सुरक्षाको व्यवस्था गरेको प्रश्न पार्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले शिक्षाको समग्र प्रणालीसँगै पाठ्यक्रम परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले परिवर्तित सन्दर्भमा विश्वको शिक्षा पद्धति, प्रविधि तथा नमुना अनुसार नेपाली शिक्षाको प्रणाली परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उच्च शिक्षाका लागि वर्षेनी ठूलो संख्यामा नेपाली विद्यार्थीसँगै नेपाली रुपैयाँ बाहिर जाने गरेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री खनालले स्वदेशमै विश्वस्तरको शिक्षा प्रणालीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावना हेरेर विश्वस्तरको शिक्षा प्रणाली विकास गर्दै लैजानुपर्ने आवश्यकता औल्याउनुभयो।
अहिले सरकारले एउटा नयाँ आयोग गठन गर्यो। त्यो नयाँ आयोगले विस्तृत रूपले अध्ययन गरेको छ। त्यो आयोगले बिस्तारै एउटा प्रतिवेदन बाहिर ल्याउँदैछ। त्यो सार्वजनिक भइसकेको छैन, त्यो प्रतिवेदन आउने क्रममा छ। र मलाई आशा छ त्यो प्रतिवेदनले अहिलेका सम्पूर्ण युगका आवश्यकताहरूलाई प्रतिबिम्बित गर्न सक्नुपर्छ। अहिलेको अवस्थामा हामीले हाम्रो एजुकेसनको समग्र सिस्टमलाई पहिलो कुरा रूपान्तरण गर्नुपर्छ। हाम्रो करिकुलमहरू जुन छ त्यो करिकुलमलाई चेन्ज गर्नुपर्छ र वर्ल्डको जुन एजुकेसन सिस्टम छ, एजुकेसन सिस्टमको जुन लेभल छ र जस्तो मेथडहरूद्वारा अहिले बालबालिकालाई शिक्षा दिने काम भइरहेको छ, जुन प्रविधिको अहिले प्रयोग भइरहेको छ, ती प्रविधिहरू, ती मेथडहरू हामीले सिक्नुपर्ने हुन्छ र हाम्रो एजुकेसनलाई अपडेट गर्नुपर्ने हुन्छ।
पूर्व प्रधानमन्त्री खनालले 2046 सालदेखि नेपालको शिक्षा क्षेत्रमा मात्रात्मक रूपमा ठूलो परिवर्तन भए पनि युगको आवश्यकतालाई प्रतिबिम्बित गर्न नसकेको टिप्पणी गर्नुभयो।
उहाँले सरकारले उच्चस्तरीय शिक्षा आयोग मार्फत विस्तृत अध्ययन गरी शिक्षामा आमूल परिवर्तन गर्न खोजेको स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश नयनबहादुर खत्रीको शोकमा आइतबार सबै अदालतमा बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नेप्रध्वज निरोलाले शनिबार जारी गरेको प्रेस विज्ञप्तिमा पूर्व प्रधान न्यायाधीश खत्रीको निधनको शोक प्रकट गर्न जेठ 12 गते देशभरका जिल्ला उच्च, सर्वोच्च, विशेष तथा न्यायाधिकरण शोक बिदाका रूपमा बन्द रहने जनाएको छ। सर्वोच्च अदालतको शनिबार बसेको पूर्ण बैठकले आइतबार शोक बिदा दिने निर्णय गरेको हो। अल्जाइमर रोगका कारण मेडिसिटी अस्पताल नक्कुमा उपचारका क्रममा बुधबार 96 वर्षका उमेरमा निधन भएका पूर्व प्रधान न्यायाधीश खत्रीको शनिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। खत्रीले 2033 साल साउन 24 गतेदेखि 2042 साल मङ्सिर 25 गतेसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर काम गर्नुभएको थियो। राष्ट्रिय टोलीका कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्ल रहेको प्रदेश नम्बर 3 ले काठमाडौँमा जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा खराब सुरुवात गरेको छ। शनिबार भएको आफ्नो पहिलो खेलमा प्रदेश नम्बर 3 विभागीय टोली एपीएफसँग 41 रनले पराजित भयो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जिती पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 288 रनको ठूलो योगफल तय गरेको थियो। जवाफी ब्याटिङमा आएको प्रदेश नम्बर 3 ले निर्धारित ओभरमा 9 विकेट गुमाउँदा 247 रन मात्रै जोड्न सकेपछि एपीएफको जित पक्का बनेको हो। एपीएफको जितमा ब्याटिङतर्फ युवा ब्याट्सम्यान सुमित महर्जनले सर्वाधिक 94 रनको योगदान दिए। सुमितले आफ्नो पालीमा 6 छक्का र 5 चौका प्रहार गरेका थिए। यस्तै कप्तान पृथ्वी बास्कोटाले 59, प्रदीप येरीले 40 र अमरसिंह रौटेलाले 27 रनको योगदान दिए। प्रदेश नम्बर 3 का लागि ज्ञानेन्द्र मल्लले 111 बलमा 117 रनको शतकीय योगदान दिए पनि जित सम्भव भएन। ज्ञानेन्द्रले आफ्नो पालीमा 5 छक्का र 8 चौका प्रहार गरेका थिए। उनीबाहेक कप्तान पारसले 46 र रित गौतमले 27 रनको योगदान दिए। प्रदेश नम्बर 3 लाई सस्तो योगफलमा समेट्न एपीएफका कमल सिंह एरीले 3 तथा अविनाश बोहराले 2 विकेट लिएका थिए। यस्तै प्रदेश नम्बर 3 का जितेन्द्र ठकुरी र नन्दन यादवले 3-3 विकेट लिए। नागरिक खबर आजलाई यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। एकता प्रक्रिया ढिलाइप्रति नेतृत्वले आत्मा आलोचना गर्नुपर्ने नेकपा वरिष्ठ नेता नेपालको भनाई। पार्टीभित्र विधि र पद्धति बसाउन आफूले खबरदारी गरिरहेको दाबी। गलत सामाजिक मान्यता र परम्परालाई ध्वस्त बनाउनु पर्ने राष्ट्रपति भण्डारीको जोड। सामाजिक परिवर्तनको यात्रामा धैर्य र साहसका साथ अघि बढ्न आह्वान। नेपालको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने पूर्व प्रधानमन्त्री खनालको सुझाव। स्वदेशमै विश्वस्तरको शिक्षा दिएर विदेशिने विद्यार्थी र रकम रोक्नुपर्नेमा जोड। पूर्व न्यायाधीश खत्रीको शोकमा भोलि सबै अदालत बिदा दिने सर्वोच्चको निर्णय। पूर्व प्रधान न्यायाधीश खत्रीको निधनको शोक प्रकट। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 3 को खराब सुरुवात। एपीएफसँग प्रदेश नम्बर 3 41 रनले।